साथीहरू, तपाईहरूले पनि आफ्नो एनटिसी सिममा मिस कल अलर्ट सर्भिसलाई एक्टिभेट गर्नुभएको छ र अब तपाईको मोबाइलमा मिस कलको धेरै म्यासेज आएर तपाई हैरान दिक्क भइसक्नु भएको छ र अब तपाईले आफ्नो एनटिसी सिममा मिस कल अलर्ट सर्भिसलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी गर्ने सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलको एनटिसी सिममा मिस कल अलर्ट सर्भिसलाई डिएक्टिभेट गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गरिसकेपछि तलतिर साइडमा तपाईले स्टार्ट च्याट हेर्न सक्नुहुन्छ। तपाईले स्टार्ट च्याटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले न्यू कन्भर्सेसनमा टुमा तपाईले 1400 लेख्नुहोला। 1400 लेखेर सेन्ड टु 1400मा क्लिक गर्नुहोला र साथीहरू, 1400मा एउटा टेक्स्ट म्यासेज लेख्नुपर्ने हुन्छन्। तपाईले capital U capital S capital U capital B, तपाईले क्यापिटल युएसयुबी लेख्नुहोला र त्यसपछि तपाईले आफ्नो एनटिसी सिमबाट 1400मा म्यासेज गर्नुहोला। त्यसपछि साथीहरू, तपाईहरूको एनटिसी सिममा मिस कल अलर्ट सर्भिसलाई डिएक्टिभेट भइहाल्छ र तपाईको मोबाइलमा जुन मिस कलको म्यासेज आइरहेको हुन्छ त्यो बन्द भइहाल्छ। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो एनटिसी सिममा मिस कल अलर्ट सर्भिसलाई डिएक्टिभेट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अघिल्लो भिडियोमा। जय नेपाल।